हुन्छ। 1.5-2 लाख लगानी, 1.5-2 लाख नाफा भयो भने त्यसबाट कभर गर्दाखेरि मन्थलीमा हाम्रो त्यही नाफा हेऱ्यो भने 1-1.5 लाख।
मन्थली?
एउटा चाहिँ मलाई यस्तो भन्न मन लागेको छ कि होइन, त्यो चाहिँ जुन नेपालमा जन्मिएका युवाहरू म नेपालमै बस्छु, नेपालकै लागि गर्छु भनेर गर्नुभयो भने चाहिँ अहिले हाम्रो युवाहरूले विदेशमा बसेर कमाएको पैसा नेपालमा बसेर पनि कमाउन सक्नुहुन्छ।
हजुर।
हेलो एन्ड दर्शक नमस्ते। आज चाहिँ हामी काभ्रेको मानेदोभान भन्ने ठाउँमा आएका छौँ। अनि यहाँ चाहिँ एकदमै बवाल लाग्यो मलाई ठाउँ यो ट्राउट माछाहरूको। अनि ट्राउट माछाहरू चाहिँ यहाँ चाहिँ खाने बस्नेदेखि लिएर बवाल व्यवस्था रहेछ, दामी लाग्यो ठाउँ, देख्न सक्नुहुन्छ तपाईँहरूले है। यहाँ चाहिँ ट्राउट माछाहरू यसो भिजिट गर्दै आएर यो एकदमै के गाउँको इन्भाइरोमेन्ट दामी छ, जङ्गल होइन, हावापानी बवाल छ यहाँको, देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो ठाउँ छ है। अनि यहाँ चाहिँ तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। फुल के छ नाम पनि, फुलचोकी भान्सा एन्ड खाजा घर। सर्भिस एकदम राम्रो लाग्यो यहाँको, बवाल छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। अनि यहाँको हामी दिदीहरूसँग चाहिँ केही कुरा गर्न खोजिरहेको छौँ, तपाईँहरूलाई देखाउनेछौँ।
नमस्कार भाउजू, अन्त हुन्छ यता अलिकति गफ गरौँ न तपाईँसँग।
नमस्कार, सन्चै छु। अनि हजुरहरूलाई कस्तो छ?
शीतलमा आउनु न घाममा धेरै धेरै हामीलाई पनि ठिकै छ।
बस्नु
शीतलमा बसेर कुरा गरौँ न।
पहिला हजुर बस्नु।
Thank you.
बसेँ है त।
हुन्छ। अनि यो माछाको बारेमा चाहिँ थोरै जान्न मन लाग्यो मलाई। हजुरहरूले यो माछा पालन गर्नुभएको चाहिँ कति भयो होला अहिले?
माछा पालन गरेको 6 वर्ष।
6 वर्ष भइसक्यो है।
हजुर। अनि
कति माछा राख्नु भएको छ अहिले?
माछा छ 300-400 केजी।
300-400 माछा छ है? 300-400 केजी? आमा। अनि हामीले पनि खायौँ, मिठो हुँदो रहेछ माछा है। अनि के छ यहाँको माछा खानको लागि कहाँ कहाँबाट आउनुहुन्छ?
माछा खानलाई सबै ठाउँबाट आउनुहुन्छ। काठमाडौँ भ्याली,
हजुर।
बनेपा, पनौती, त्यही हो, सहज हुने ठाउँबाट, उहाँहरूलाई सजिलो जहाँबाट हुन्छ त्यहीँबाट आउनुहुन्छ।
ए ए ए हजुर हजुर। अनि एउटा कुरो भन्न मिल्छ?
सोध्नु न, भनिहाल्छु नि।
कमाइ कस्तो छ यो माछा? म पनि माछा पालन गरौँ भन्दैछु, त्यही भएर सोधेँ।
कमाइ त मेहनत हो सबैभन्दा ठुलो कुरो होइन।
हजुर हजुर
25-30 लाखले पनि भ्याएन, काम हुँदैछ।
हजुर।
18-20 लाख गऱ्यौँ लगानी।
अहिले कतिजना परिवार हुनुहुन्छ?
छन् 6-7 जनाको परिवार।
6-7 जना?
हजुर
को को हुनुहुन्छ घरमा?
हुनुहुन्छ, दाइ भाउजू, बुवा हुनुहुन्छ, अनि मेरो छोरा छोरी, म, छोरा एकजना, छोरी एकजना, दाइको एकजना, अनि हस्बेन्ड र म, हाम्रो 8 जनाको परिवार।
हजुर हजुर। छोरा छोरी कतिजना? हजुर हजुर। छोरा छोरी कति वर्षको हुनुभयो?
मेरो नानी 13 वर्ष, अनि बाबु छ, ठुलो बाबु, दाइको बाबु, ऊ चाहिँ 13 वर्ष भयो, अनि बाबु 7 वर्ष आएको छ।
हजुर हजुर। हाँस्नुहुन्छ? हेर्दा तपाईँ 22-25, 22-24 वर्षको देखिनुहुन्छ, अनि 24 ए 13 वर्षको छोरा चाहिँ कसरी भयो त अनि?
हुन्छ नि, अब उमेरले नदेखे पनि, अब शरीरले नदेखे पनि उमेरले त भयो।
हजुर। ए ए ए ए 30 हुनुभयो है?
30 ओभर, 40 क्रस भएको छैन, 30 ओभर बिचमा धेरै भएको होइन, चलेको पनि छ, विज्ञापनकै कारणले चल्यो।
ए
एउटा चाहिँ मलाई यस्तो भन्न मन लागेको छ कि होइन, त्यो चाहिँ जुन नेपालमा जन्मिएका युवाहरू होइन, त्यो विदेशमा मात्रै पैसा देख्ने युवाहरू, नेपालमा मेहनत नगर्ने तर विदेशमा त्यसै पैसा फल्छ भन्ने युवाहरूको लागि चाहिँ केही सन्देश दिनु मन लागेको छ।
हजुर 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 हजुर। ल भन्नुहोस् त
नेपालमा चाहिँ अब गऱ्यो भने धेरै छ कि।
एकछिन ल। जस्तै अहिले त +2 पास गरेपछि, एसएलसी पास गरेपछि सबै विदेशी नै, सबै विदेश जाने, नेपालमा युवाहरू कहीँ घर गाउँमा कहीँ नदेखिने भइसकेको छ। लहरै विदेशको छ। छोराछोरी 5-6 वर्षको उमेरमा हामी त पछि ठुलो भएर विदेश जाने भन्ने भइसके। भनेपछि युवाहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ युवाहरूलाई के भन्न चाहन्छु भने, नेपालमै जन्मिएको हो नि त होइन, नेपालकै लागि।
हजुर हजुर हजुर
त्यो कुनै विदेशमा गएर दुःख गरेर उनीहरूले पैसा त पाइन्छ है विदेशमा, तर पनि नेपाली भूमिमा नेपालकै युवाहरूले केही गर्छु भनेर
हजुर हजुर हजुर
पढेका अथवा नपढेका युवाहरू नेपालमै बसोस्, विदेशमा गर्ने लगानी नेपालमै गरेर नेपाली भूमिमै केही गर्छु भनेर बस्नुभयो भने चाहिँ नेपालमा धेरै छ के पैसा।
हजुर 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 हजुर
पैसा छ होइन, पैसा उमार्नु पर्यो। उहाँहरूले चाहिँ म नेपालमै बस्छु, नेपालकै लागि गर्छु भनेर गर्नुभयो भने चाहिँ अहिले हाम्रो युवाहरूले विदेशमा बसेर कमाएको पैसा नेपालमा बसेर पनि कमाउन सक्नुहुन्छ।
हजुर।
त्यही हो।
Thank you. सुन्नुभयो होला तपाईँहरूले, हाम्रो दिदीसँग हामीले कुरा गऱ्यौँ। युवाहरू चाहिँ विदेशिनु भन्दा पनि नेपालमै केही गर्ने वातावरण मिलाउनु पर्यो। जस्तै उहाँहरूले अहिले ट्राउट माछा पालिराख्नु भएको छ, त्यहाँबाट पनि राम्रो इन्कम गरिराख्नु भएको छ। तर इन्कम चाहिँ कति झर्दै हुन्छ, मन्थली हुन्छ कि कस्तो
इन्कम भनेको गनियो भने चाहिँ मन्थलीमा हाम्रो त्यही नाफा हेऱ्यो भने 1-1.5 लाख
मन्थली?
त्यस्तो होला होइन।
हजुर
हामीले चाहिँ काउन्ट गर्ने गरेको छैन, अब व्यवहार गरिन्छ कि अब कमाइन्छ होइन।
हजुर हजुर
अब लगानी गर्नको लागि हामीले त जेरोबाटै सुरु गरेको, अब लोनहरू छ हल्का होइन, त्यही लोनलाई दिँदा यताउता गर्दाखेरि हुन्छ 1.5-2 लाख लगानी, 1.5-2 लाख नाफा भयो भने त्यसबाट कभर गर्दाखेरि 50-60 हजार त चोखै बस्छ महिनामा।
हजुर हजुर। हस्, thank you so much, यति भनिदिनु भयो तपाईँले है। फेरि फेरि हामी जोडिनेछौँ। हस् त, thank you so much है।
नमस्कार।